अहिले जेनजीहरूले ओन गरेको एउटा पार्टी बनेर तपाईहरुले 1 लाखजनाको पिसफुल मार्च निकाल्नुहोस्, त्यसपछि तपाईहरुले एकदम क्लियरली अनुभूति गर्न सक्ने लेभलको तपाईले जति सुशासनको मुद्दाहरू डिमान्ड गर्नुभएको छ, देशले डिमान्ड गरेको छ, अनि बल्ल आउँछ। होइन भने त we sit here, we discuss and then like well there are cameras, त्यसपछि नेक्स्ट what. हामीलाई लाग्छ टाउको चेन्ज गरेपछि सरकार बब्बाल्स एभ्रिथिङ is यो अन्डर कन्ट्रोल। नो, पर्मानेन्ट गभर्मेन्टमा दलीयकरण छ जसको विरोध कन्टिन्युसली गरेको छ, जता पनि त्यही छ होइन। केयुमा तालाबन्दी छ, त्यो सबै त हटेको छैन नि, किनभने त्यो पर्मानेन्ट गभर्मेन्टमा बस्ने सोच त्यो त चेन्ज गर्नलाई लिडरसिपले अङ्गीकार गर्ने कल्चरमा जान्छ। म विदेशीसँग बिहा भएकोले मेरो छोराछोरीहरूले कहिले पनि त्यो सदन हेर्न पाउँदैनन्, तर पुरुष सांसदको छोराछोरीहरू पाउँछन् होइन। त्यो आजको भोलि चेन्ज हुने माइन्डसेट होइन। त्यो माइन्डसेट चेन्ज गर्नको लागि निरन्तर छलफल चाहिन्छ। एङ्गर त छ अफकोर्स, तर त्यो एङ्गरलाई ट्रान्सफर्म नगर्ने हो भने, जहिले एङ्गरमा मात्रै जहिले रिसमा मात्र गऱ्यो भने अनि सोल्युसन के त? किनभने मैले जति मेरो सदनको एक्सपिरियन्स देखेँ, I felt people were not completely utilizing त्यो पावर क्या। सांसद जान नसक्ने कुनै अफिस छैन, तर जहिले पनि बजेटको फाइल मात्र लिएर हिँड्छ। त्यो भनेको त एक लेभलको चेतना पनि हो नि। सांसदले त आफ्नो निर्वाचन क्षेत्रमा मैले यो मात्र गरेँ भनेर होइन नि त, नयाँ विचार दिनुपर्छ, मैले यो गरेँ, हामी यो डिरेक्सनमा जाउँ भनेर पनि गर्नु पर्ला। त्यसैले जुन स्टेट क्राफ्टमा एक्सेस छ, एउटा पार्लियामेन्टमा एक्सेस र स्टेट क्राफ्टमा एक्सेस बनाउनको लागि के गर्नुपर्छ, क्रिएटिभली सोच्न थालौँ। हाम्रो जति पनि हामी रेस्टुरेन्ट्सहरूमा जान्छौँ, त्यहाँ धेरैजना काम गर्ने भाइ बहिनीहरू जेनजी पुस्ताका छन्, उहाँहरूको भोटर आइडी छैन, उहाँहरूलाई भोट ब्याक त्यो दार्चुलामा फिर्ता गएर भोट गर्न महँगो छ होइन। यो मुद्दाहरूको लागि सिरियसली तपाईँहरूले I would really अर्ज हामीले यसमा काम गऱ्यौँ भने चाहिँ नि एउटा चाहिँ नि वर्किङ पपुलेसनको रिप्रेजेन्टेसन हुन्छ होइन, दोस्रो जेनजी पुस्ताको जुन आकाङ्क्षा छ नि त्यसमा हुन्छ। र कहिले पनि 0-1 मा आन्सर आउँदैन, ठ्याक्क आजको भोलि फ्याट्टै हुँदैन होइन। भनेपछि इन्क्रिमेन्टल रूपमा हामी अगाडि बढ्ने हो। त्यो इन्क्रिमेन्टलमा मैले आज 100 जनामा 100 जनालाई कन्भिन्स नगरे पनि मैले आज 10 जनालाई कन्भिन्स गरेँ भने त्यसपछि अर्को प्रतिनिधि सभाको सांसदले अर्को 10 जनालाई कन्भिन्स गर्ला। जुन लेभलको काम गर्नुपर्ने छ, जुन लेभलको अपेक्षा छ, आकाङ्क्षा छ, त्यसको लागि त रिसर्च गर्नुपर्ने, ब्रेनस्टर्म गर्नुपर्ने, यस्तै गरेर छलफल गर्नुपर्ने काम एकदम धेरै बाँकी छ होइन। अनि पोलिटिकल पार्टी बनाउनको लागि जुन लेभल अफ सङ्गठन निर्माण गर्नुपर्छ, त्यो सङ्गठनमा संस्कार दिनुपर्छ, त्यसको लागि एकदम मेहनत लाग्छ। त्यसकारण जब त्यो मैले फेरि भने अहिले जेनजीहरूले ओन गरेको एउटा पार्टी बनेर तपाईँहरूले 1 लाखजनाको पिसफुल मार्च निकाल्नुहोस्, त्यसपछि तपाईँहरूले एकदम क्लियरली अनुभूति गर्न सक्ने लेभलको तपाईँले जति सुशासनको मुद्दाहरू डिमान्ड गर्नुभएको छ, देशले डिमान्ड गरेको छ, अनि बल्ल आउँछ। होइन भने त we sit here, we discuss and then like well there are cameras, त्यसपछि नेक्स्ट what होइन त। अनि अब चाहिँ नि त्यस्तै त गर्न नमिल्ला। त्यसकारण म चाहिँ एकदम पोजिटिभ छु होइन। त्यो पोजिटिभिजम एङ्गर त छ अफकोर्स, तर त्यो एङ्गरलाई ट्रान्सफर्म नगर्ने हो भने, जहिले एङ्गरमा मात्रै जहिले रिसमा मात्र गऱ्यो भने अनि सोल्युसन के त? किनभने मैले जति मेरो सदनको एक्सपिरियन्स देखेँ, I felt people were not completely utilizing त्यो पावर क्या। सांसद जान नसक्ने कुनै अफिस छैन, तर जहिले पनि बजेटको फाइल मात्र लिएर हिँड्छ। त्यो भनेको त एक लेभलको चेतना पनि हो नि। सांसदले त आफ्नो निर्वाचन क्षेत्रमा मैले यो मात्र गरेँ भनेर होइन नि त, नयाँ विचार दिनुपर्छ, मैले यो गरेँ, हामी यो डिरेक्सनमा जाउँ भनेर पनि गर्नु पर्ला। त्यसैले जुन स्टेट क्राफ्टमा एक्सेस छ, एउटा पार्लियामेन्टमा एक्सेस र स्टेट क्राफ्टमा एक्सेस बनाउनको लागि के गर्नुपर्छ, क्रिएटिभली सोच्न थालौँ। अब हामी आइसोलेसनमा बस्दैनौँ। अब हामी नेपालमा पनि इन्टरनल माइग्रेसनको रेट एकदम हाई छ। हाम्रो जति पनि हामी रेस्टुरेन्ट्सहरूमा जान्छौँ, त्यहाँ धेरैजना काम गर्ने भाइ बहिनीहरू जेनजी पुस्ताका छन्, उहाँहरूको भोटर आइडी छैन, उहाँहरूलाई भोट ब्याक त्यो दार्चुलामा फिर्ता गएर भोट गर्न महँगो छ होइन। यो मुद्दाहरूको लागि सिरियसली तपाईँहरूले I would really अर्ज हामीले यसमा काम गऱ्यौँ भने चाहिँ नि एउटा चाहिँ नि वर्किङ पपुलेसनको रिप्रेजेन्टेसन हुन्छ होइन, दोस्रो जेनजी पुस्ताको जुन आकाङ्क्षा छ नि त्यसमा हुन्छ। र थर्ड मैले एउटा फाइनली हाम्रो जुन लेभलको हामीले शिक्षा दिन्छौँ, शिक्षा मन्त्री पनि भइसकेको हिसाबले म भन्छु होइन, मैले शिक्षा चाहिँ नि एकदमै व्यावसायिक शिक्षा व्यावसायिक शिक्षा व्यावसायिक शिक्षा भनेर रट्टान घोक्ने मात्रै शिक्षा दिने वर्षौँ वर्षसम्म।
त्यो कसले बनायो? त्यही विद्रोहबाट आएका दलहरूले बनाए, होइन? अहिलेसम्म त हाम्रो राजनीतिमा विद्रोह क्रान्ति भएकैबाट आएको दलहरूले। अनि म चाहिँ एकदम एक्सपेक्ट गर्ने चाहिँ एकदम क्रिटिकल्ली सोच्ने त्यो जनसमुदाय त म एक्सपेक्ट गर्न सक्दिनँ। भनेपछि सर्टेन कुरा चाहिँ नि हामीले कस्तो खालको समाज निर्माण गरेका छौँ भने अहिलेको होइन, यो धेरै वर्ष अगाडिदेखिको जुन यो इन्स्टिट्युसनलाइज मार्जिनलाइजेसनको कुरा छ, त्यो धेरैवटा कुरा हाम्रो शिक्षाले पनि समावेश नगरेर हो, होइन? सो यो कुरालाई आजको भोलि चेन्ज गर्न सकिन्न, होइन? म मेरै उदाहरण दिन्छु। सदनमा म छु, अरू पुरुष सांसदहरू हुनुहुन्छ। म विदेशीसँग बिहा भएकोले मेरो छोराछोरीहरूले कहिले पनि त्यो सदन हेर्न पाउँदैनन्, तर पुरुष सांसदको छोराछोरीहरू पाउँछन्, होइन? त्यो आजको भोलि चेन्ज हुने माइन्डसेट होइन। त्यो माइन्डसेट चेन्ज गर्नको लागि निरन्तर छलफल चाहिन्छ। त्यो छलफलको लागि तपाईँले सोल्युसनको, एम्पथीको र कम्प्यासनको बाटोबाट गयो भने सोल्युसन चाहिँ आउँछ जस्तो लाग्छ। र कहिले पनि 0-1मा आन्सर आउँदैन, ठ्याक्क आजको भोलि फ्याट्टै हुँदैन, होइन? भनेपछि इन्क्रिमेन्टल रूपमा हामी अगाडि बढ्ने हो। त्यो इन्क्रिमेन्टलमा मैले आज 100 जनामा 100 जनालाई कन्भिन्स नगरे पनि मैले आज 10 जनालाई कन्भिन्स गरेँ भने त्यसपछि अर्को प्रतिनिधि सभाको सांसदले अर्को 10 जनालाई कन्भिन्स गर्ला, होइन? मैले देखेको तरिका चाहिँ त्यो होला। त्यो होइन भने त्यो एक्सट्रिम, आज तपाईँले स्काउटको त्यो क्लियर गर्न जाँदाखेरि के भयो भनेर न्युजमा पढ्नुहुन्छ, होइन? त्यहाँ कुटपिट भएछ। किनभने म फेरि भन्छु, हामीलाई लाग्छ टाउको चेन्ज गरेपछि सरकार बब्बाल एभ्रिथिङ is यो अन्डर कन्ट्रोल। नो, पर्मानेन्ट गभर्मेन्टमा दलीयकरण छ, जसको विरोध कन्टिन्युसली गरेको छ, जता पनि त्यही छ, होइन? केयुमा तालाबन्दी छ, त्यो सबै त हटेको छैन नि। किनभने त्यो पर्मानेन्ट गभर्मेन्टमा बस्ने सोच त्यो त चेन्ज गर्नलाई लिडरसिपले अङ्गीकार गर्ने कल्चरमा जान्छ। त्यसकारण मैले अनुरोध के गरेँ, पोजिटिभली, क्रिएटिभली र एकदम ब्रेनस्टर्म गरेर सोचौँ, समाधान चाहिँ नि एकदम कङ्क्रिट रूपमा चाहिँ निकालौँ, होइन? तपाईँहरूले सुशासनको जुन डिमान्ड थियो त्यसको लागि अहिलेकै रूपमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक्जिक्युटिभले नै त्यसको बजेट दिन्छ, त्यो लोकसेवा एउटै तरिकाबाट जान्छ, त्यो आयोग त मात्र त्यो नेपाल सरकारले नियुक्ति गरेर आउँछ त, त्यसमा चेन्ज गर्न थालौँ। हामीले आन्तरिक लोकतन्त्रको कुरा गर्छ, दलहरूलाई ए तिमीहरूले दुईचोटि मात्रै कार्यकारी पदमा राख भनेर हुन्छ र राजनीतिक दल सम्बन्धीको ऐन परिमार्जन गरौँ। धेरैवटा समाधान यहीँ छ। हामीले what do we actually want भन्दाखेरि त्यो आउटकम मात्रै होइन कि त्यो समस्या कहाँ गएर चाहिँ अल्झिरहेछ, यसलाई बाइन्डिङ कसरी बनाउने भनेर हेर्ने हो भने मैले देखेको चाहिँ समाधानहरू एकदम क्लियर लाइनमा छ, होइन? आजको भोलि 100 चाहिँ 100 आउँदैन, बिस्तारै जाने हो। मैले भने शिक्षा त्यही लेभलको दिएको छ अनि त्यही लेभलकै हुन्छ त, आजको भोलि चेन्ज हुँदैन। तर त्यो चेन्ज गर्नलाई त्यो इमान्दार प्रयास चाहिँ सबैले गर्नुपर्छ होला। धन्यवाद।
म 24 गतेको आन्दोलनकारी हो, म आफै पनि राज्यलाई ढाल्नुपर्छ भनेर निस्क्या हो। तर निस्किरहँदाखेरि राज्य भन्नाले मेरो नजरमा केपी ओली हो नि राज्य त। आन्दोलनकारीलाई अपराधीकरण गरेर यो देशबाट आन्दोलनको कल्चरलाई सकाइदिनुपर्छ भन्ने दुष्प्रयास भइरहेको छ। 24 गते ल घुसपैठ भयो, त्यो घुसपैठ हुने वातावरण कसले बनायो? कसले बनायो घुसपैठ हुने वातावरण? यदि 23 गते सरकारले ताकी ताकी छाती र टाउकोमा नचलाइदिने हो भने 24 गते घुसपैठ हुन्थ्यो? म नारा आफै लगाएको व्यक्ति हो, म नारा याद दिलाउँछु, ओइ सरकार ओइ देशको पैसा खै। सिंहदरबार सर्वोच्च अदालत जलाउनेलाई कारबाही हुनुपर्छ, भाटभटेनी जलाउनेलाई कारबाही हुनुपर्छ, तर जनतामाथि चलाइरहँदाखेरि जनता घरमा बसेर फुलको गुच्छा लिएर जान्छन्? जाँदैनन्। हिजो जनतामाथि दमन गरिरहँदाखेरि 52देखि 65 जनताले भुग्नु पऱ्यो कि परेन? त्यो यत्तिकै भएको थियो। छानबिन आयोग, छानबिन आयोग भन्छौँ, यो छानबिन आयोग हो, जाँचबुझ आयोग हो? छानबिन आयोग होइन, जाँचबुझ आयोग होइन, 2026 बमोजिम बनेको हो। छानबिन आयोगकै कुरा गर्ने हो भने मल्लिक आयोगको के भयो त प्रतिवेदन? तपाईँहरू जुन विरुद्धमा लडिआउनु भएको, तपाईँहरूको जनविद्रोहलाई, जनआन्दोलनलाई दबाउनका लागि, सशस्त्र विद्रोहलाई दबाउनका लागि त्यसपछि बनेको रायमाझी आयोगको प्रतिवेदनको सिफारिसहरू के भयो? लाल आयोग के भयो? अहिलेसम्म सार्वजनिक हुँदैन। त्यसैले हाम्रो के चिन्ता छ भने हिजो यस्तै प्रतिवेदनहरूको नाउँमा राज्य फेरि जोगिन्छ, आन्दोलनकारीहरू फेरि जेलमा जान्छन् र आन्दोलनकारीहरूको नाउँमा अराजकहरू भएका छन्। मैले सुरुदेखि भनिरहेको छु, आन्दोलनमा आगो लगाउने हातलाई समाउने हो, तर आगो लगाउने दिमागलाई छोडिदिने हो भने 5 वर्ष 10 वर्षपछि फेरि सिंहदरबार जल्छ, फेरि सर्वोच्च अदालत जल्छ। आन्दोलनको अपराधीकरण जुन भइरहेको छ, यो अपराधीकरण बढिरहँदाखेरि त यो कालाकोटेहरू खुसी हुनुपर्ने, किन यिनीहरू दुखी भइरहेछन् भनेर भन्लान्, कतिजनाले आरोप लगाइरहेका हुन्छन्।
पहिलो कुरा के हेरौँ भन्दाखेरि हामीले यो कुरामा हामी क्लियर छौँ कि 23 गते र 24 गते फरक हो। 23 गतेको बिहान 9 बजेदेखि लिएर 12 बजेसम्मको माइती देवीले यो माइती घरदेखि लिएर यो एभरेस्ट होटलसम्मको जुन यात्रा थियो त्यहाँ जुन जुन एजेन्डा उठेको थियो त्यति बेला त्यो जेनजीको वास्तविक एजेन्डा हो। म नारा आफै लगाएको व्यक्ति हो, म नारा याद दिलाउँछु, ओइ सरकार ओइ देशको पैसा खै। किन? किन भन्दा 18 खर्बको बजेट बन्छ, त्यसमध्ये 12 खर्ब साधारण खर्चमा जान्छ, 2-3 खर्ब हामी विदेशीसँग माग्छौँ भन्छौँ, 1 खर्ब विदेशीले दिन्छ, बाँकीको भएको पुँजीगत जुन खर्च छ त्यसमध्येमा 50% पनि खर्च हुँदैन। कहाँबाट प्रगति हुन्छ? त्यो सब विषयमा हामी त्यति बेला केन्द्रित रहेका थियौँ। अब 24 गते फरक हो। 24 गते ल घुसपैठ भयो, त्यो घुसपैठ हुने वातावरण कसले बनायो? कसले बनायो घुसपैठ हुने वातावरण? यदि 23 गते सरकारले ताकी ताकी छाती र टाउकोमा नचलाइदिने हो भने 24 गते घुसपैठ हुन्थ्यो? त्यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। र के भनिरहेछ भन्दाखेरि 24 गते विध्वंस भयो, हामीले पनि भनिरहेछौँ 24 गते आपराधिक घटना भयो, सिंहदरबार सर्वोच्च अदालत जलाउनेलाई कारवाही हुनुपर्छ, भाटभटेनी जलाउने कारवाही हुनुपर्छ। तर जनतामाथि गोली चलाइरहँदाखेरि जनता घरमा बसेर फुलको गुच्छा लिएर जान्छन्? जाँदैनन्। हिजो जनतामाथि दमन गरिरहँदाखेरि 52देखि 65 जनताले भुग्नु पऱ्यो कि परेन? त्यो यत्तिकै भएको थियो। म 24 गतेको आन्दोलनकारी हो, म आफै पनि राज्यलाई ढाल्नुपर्छ भनेर निस्क्या हो। तर निस्किरहँदाखेरि राज्य भन्नाले मेरो नजरमा केपी ओली हो नि राज्य त। त्यो भनिरहँदाखेरि प्रहरी एक्लै देख्छु मैले, प्रहरीको पछाडि न सशस्त्र छ न सेना छ। कस्तो सुरक्षा संयन्त्र हामीले बनायो? 6 सेप्टेम्बरदेखि मैले देखिरहेको छु टिकटकमा चाहिँ पेट्रोल बम बनाउनुपर्छ भनेर तालिम दिइरहेका छन्, राज्यको संयन्त्रले देख्दैन, त्यतातर्फ राज्यको संयन्त्रको कहीँ ध्यानै गएन। अनि अब मूल चिन्ता चाहिँ के हो भने आन्दोलनकारीलाई अपराधीकरण गरेर यो देशबाट आन्दोलनको कल्चरलाई सकाइदिनुपर्छ भन्ने दुष्प्रयास भइरहेको छ। छानबिन आयोग, छानबिन आयोग, छानबिन आयोग भन्छौँ, यो छानबिन आयोग हो, जाँचबुझ आयोग हो, छानबिन आयोग होइन। जाँचबुझ आयोग होइन 2026 बमोजिम बनेको हो। छानबिन आयोगकै कुरा गर्ने हो भने मल्लिक आयोगको के भयो त प्रतिवेदन? तपाईँहरू जुन विरुद्धमा लडिआउनु भएको हो, तपाईँहरूको जनविद्रोहलाई, जनआन्दोलनलाई दबाउनका लागि, सशस्त्र विद्रोहलाई दबाउनका लागि त्यसपछि बनेको रायमाझी आयोगको प्रतिवेदनको सिफारिसहरू के भयो? लाल आयोग के भयो? अहिलेसम्म सार्वजनिक हुँदैन। त्यसैले हाम्रो के चिन्ता छ भने हिजो यस्तै प्रतिवेदनहरूको नाउँमा राज्य फेरि जोगिन्छ, आन्दोलनकारीहरू फेरि जेलमा जान्छन् र आन्दोलनकारीहरूको नाउँमा अराजकहरू भएका छन्। मैले सुरुदेखि भनिरहेको छु, आन्दोलनमा आगो लगाउने हातलाई समाउने हो, तर आगो लगाउने दिमागलाई छोडिदिने हो भने 5 वर्ष 10 वर्षपछि फेरि सिंहदरबार जल्छ, फेरि सर्वोच्च अदालत जल्छ।